भवानी भिक्षु नेपाली कथाकार र उपन्यासकार थिए। उनी आधुनिक नेपाली कथाको फाटमा मैनाली र कोइराला पछिका तेस्रा हस्ताक्षर हुन्। आजको यस भिडियोमा म तपाईहरुलाई भवानी भिक्षुज्यूको जीवनीसँग सम्बन्धित रहेर जानकारीहरू प्रस्तुत गर्न गइरहेको छु। भवानी भिक्षुज्यूको जीवनी थाहा पाउन भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। भवानी भिक्षुको जन्म विक्रम सम्वत 1966 ज्येष्ठ 21 गते तौलिहावा कपिलवस्तुमा भएको थियो। भिक्षुको खास नाम नोहरराम गुप्ता हो। उनी सानामा रोगी थिए। उनलाई सानैमा बिफरले आक्रान्त बनाएको थियो। सोही कारण उनको माता यशोदा देवीले देवी थानमा पूजाआजा भाकल चढाएका थिए। फलस्वरूप उनी जाति भए, तर भिक्षुको मुखैभरि दागले ढाकिदियो। यसरी उनी बिफर रोगले आक्रान्त भई मरणासन्न अवस्थामा पुगेका र आमा यशोदा देवीले भवानीसँग भिक्षा मागेर बचाएकी हुनाले उनको नाम भवानी भिक्षु रहन गएको हो भन्ने भनाइ पनि छ। उनी यो संसारमा माइलो सुपुत्रका रूपमा जन्मिएका र उनी सानैदेखि तीक्ष्ण बुद्धिका थिए। गाउँको भाषा पाठशालामा 4 पास गरेपछि भवानी भिक्षु मामाघर पुगे, जुन कपिलवस्तु पारी भारतमा थियो। उनको पिता इन्द्रप्रसाद गुप्ताले भारतमा जानु नदिए तापनि पछि भिक्षुले 12 वर्षको उमेरमा हिन्दी माध्यमबाट कुलभूषण परीक्षा दिए र त्यस परीक्षामा दोस्रो स्थान प्राप्त गरे। भिक्षुले सो अध्ययनबाट नै हिन्दी, अङ्ग्रेजी, बङ्गाली र उर्दू भाषामा राम्रो दक्षता प्राप्त गरेको पाइन्छ। उनी नेपाल फर्किएपछि हरेक जुक्तिले घरको आर्थिक अवस्था उकास्ने काम गर्न थाले। यसै सन्दर्भमा उनी अड्डाको लेखान्दास बन्न पुगे। अड्डा अदालतमा लेखापढी गर्दा गर्दै उनमा नेपाली अक्षर लेख्ने मन बस्न थालेको थियो। त्यही लेखनदासी लेखनी नै उनको नेपाली भाषा जग बन्न थाल्यो। विक्रम सम्वत 1993 सालमा उनको पहिलो समालोचना नेपाली भाषामा छापिएको थियो। भवानी भिक्षुले भारतमा नै बिहे गरे, तर उनको घरजम भएन। अनि फेरि उनले दोस्रो बिहे गरे, तर केही वर्षपछि भिक्षु पत्नी वियोगमा परे। भवानी भिक्षुले सरकारी जागिरका रूपमा राजनीतिक नियुक्ति पनि पाए। राजा महेन्द्रको निगाहले उनी प्रचार विभागमा निर्देशक समेत भए। उनले शारदा र धरतीको सम्पादन गरे। साथै कथा, उपन्यास, कविता गरेर यिनका 9वटा कृति प्रकाशित भए। उनी स्थापना कालदेखि नै नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य भए। उनले हरेक बाधाको सामना गरेर नेपाली भाषा साहित्यका लागि आफ्नो जीवन समर्पण गरे। उनले हरेक क्षण नेपाली भाषा र नेपाली साहित्यकै जप गरे। उनले आफ्नो जीवनकालभरि नै नेपाली साहित्यमै तप गरे। फलस्वरूप भिक्षु नेपाली अक्षर साहित्यका अविस्मरणीय प्रेरणा मानिए। उनले हिन्दी साहित्यको पनि प्रशस्त अध्ययन गरेका थिए। उनको पहिलो रचना रिद्धिबहादुर मल्लको सम्पादकत्वमा शारदा पत्रिकामा प्रकाशित वियोग रात्रि गद्य कविता हो भने शारदामै प्रकाशित आलोक र आलोचना पहिलो निबन्ध र मानव पहिलो कथा। साहित्यका कविता, कथा, उपन्यास, निबन्ध र एकाङ्की जस्ता विभिन्न विधामा कलम चलाएका भिक्षुको महत्त्वपूर्ण क्षेत्र कथा र उपन्यास हो। फेरि फर्कला कथा, छाया कविता, प्रकाश कविता, परिष्कार कविता, गुनेकेसरी कथा, सुभद्रा बजै उपन्यास, आघात उपन्यास, सुन्तली उपन्यास आदि उनले रचेका केही कृतिहरू रहेका छन्। आफ्नो कथा लेखनको करिब 33 वर्षे यात्रामा कथाकार भिक्षुले करिब 4 दर्जन जति कथा लेखेका छन्। यिनका 1995 देखि 2006 साल पूर्वका कथाहरू गुनेकेसरी कथा सङ्ग्रहमा, 2007 देखि 2016 सालसम्मका कथाहरू मैया साहेबमा, 2017 सालदेखि 2023 सालसम्मका कथाहरू आवर्तमा र 2024 सालदेखि 2033 सालसम्मका कथाहरू आवन्तरमा प्रकाशित छन्। उनले आघात उपन्यासमा साझा पुरस्कार र मदन पुरस्कार पनि प्राप्त गरे। साथै उनी त्रिभुवन प्रज्ञा पुरस्कारबाट पनि सम्मानित भए। नेपाली साहित्यको सेवामा आफ्नो जीवन समर्पण गरेका भवानी भिक्षु 2030को दशकपछि रोगग्रस्त भए। उनी फोक्सोको क्यान्सरबाट थला परे। उक्त कारणले 2032 सालको मदन पुरस्कार प्राप्त गर्दा भिक्षुले त्यसको प्रत्युत्तर भाषण पनि गर्न सकेनन्। 2038 साल वैशाख 4 गते नेपाली साहित्यका चम्किला तारा भिक्षु रोगका कारण यस संसारबाट बिदा हुन पुगे।